म डाक्टर पुकार श्रेष्ठ, प्रत्यारोपण विज्ञ तथा कार्यकारी निर्देशक, मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर। मृगौला फेल हुने थुप्रो कारणहरू छन्। त्यसमध्ये महत्त्वपूर्ण कारणहरू जन्मदेखि नै सुरु हुन सक्छ। जन्मजातमै कुनै पिसाबको प्रवाहमा अवरोध भयो भने अथवा अलि ठुलो हुँदै गएपछि अब मृगौलाकोलाई नै आक्रमण गर्ने खालको रोगहरू, अटोइम्युन डिजिजहरू हुनसक्छ र अलि ठुलो भइसकेपछि यो उच्च रक्तचाप र मधुमेह विकसित देशहरूमा 80% मृगौला फेल हुने कारण हो। अनि हाम्रो देशमा पनि मधुमेह, उच्च रक्तचाप र प्रोटिन चुइने, पिसाबमा प्रोटिन चुइने, जसलाई हामी क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, त्यो रोग पनि मृगौला फेल हुने प्रमुख कारण। सुरु सुरुको अवस्थामा त मृगौला रोग लागेको थाहै नहुन सक्छ। 90% भन्दा बढी मृगौला ड्यामेज भइसक्दाखेरि पनि कुनै लक्षण देखा पर्न नसक्छ। जब लक्षण देखा पर्छ त्यो बेला धेरै ढिलो भइसकेको हुन्छ र मृगौला पूर्ण रूपमा फेल भइसकेको हुनसक्छ। त्यसैले लक्षणको लागि कुर्नु सर्वथा गलत कुरा हो। तर मृगौलाको समस्या आउँदाखेरि जस्तो कसैलाई घरिघरि पिसाब लाग्ने या पिसाब चाहिँ कसैलाई कम लाग्ने, हैन, सुरुमा चाहिँ खानामा कम रुचि हुने, थकावट महसुस हुने, वाकवाक लाग्ने, बान्ता आउने, हैन, र बिस्तारै गएर आफ्नो छालाको रङमा परिवर्तन आउने र जब हात खुट्टाहरू सुन्निन थाल्छ, फोक्सोमा पानी जम्मा हुन थाल्छ र सास फेर्न गाह्रो हुन्छ, त्यो बेलामा पनि उपचार पाउन सकेन भने एकदम ज्यानको पनि ठेगान हुँदैन। मृगौलाको सुरुमै रोग लागेको अवस्थामा थाहा पाउनको लागि लक्षण देखा परेपछि मात्रै मृगौलाको रोग थाहा पाउनलाई उपचार गरौँला भन्ने एकदमै गलत कुरा हो। त्यसैले हामीले मेरो मृगौला ठिक छ कि छैन भन्ने एउटा आफू सचेत हुनु एकदमै आवश्यक छ। कम्तीमा वर्षको एकचोटि मेरो मृगौला ठिक छ कि छैन भनेर पिसाबमा प्रोटिन निस्केको छ कि छैन अथवा रगतमा क्रिएटिनिनको मात्रा कति छ भनेर जाँच गऱ्यौँ भने सुरुमा मृगौलाको रोग थाहा हुन सक्छ। सुरुमा रोग थाहा पाइयो भने त्यसको उपचार हुन सक्छ, निको पार्न सकिन्छ। जबकि सुरुमा उपचार भएन भने मृगौला फेल भइसकेपछि उपचार गर्नु भनेको त या त डायलाइसिस हो या प्रत्यारोपण हो, जुन चाहिँ अत्यन्त महँगो मात्र होइन, अत्यन्त जोखिमपूर्ण पनि हुन्छ। त्यसैले सुरुमै मृगौलाको रोग थाहा पाउनको लागि मेरो मृगौला ठिक छ कि छैन भनेर कम्तीमा वर्षको एकचोटि परीक्षण गर्नु एकदमै जरुरी छ।
यो रोग लाग्नै नदिन सकिन्छ कि सकिँदैन?
कतिपय रोगहरू त अब रोकथाम गर्न सकिन्छ, रोग लाग्नै नदिन पनि सकिन्छ भने कतिपय रोगहरू चाहिँ त लाग्ने खालकै हुन्छ, हामीले रोकथामले धेरै मद्दत नगर्न सक्छ र कतिपय रोगलाई चाहिँ रोग लाग्ने प्रक्रियालाई नै धिमा बनाउन सकिन्छ, त्यसको गतिलाई कम गर्न सकिन्छ। त्यसैले कतिपय रोगहरू लाग्नै नगर्न पनि सकिन्छ, कतिपय रोगहरू लागिसकेकोलाई धिमा गति गराउन सकिन्छ भने कतिपय रोगहरू लाग्नलाई हामी धेरै केही गर्न नसक्ने पनि हुन्छ। र मुख्य मेरो भनाइ के छ भने रोग लाग्नुभन्दा अगाडि नै थाहा पाउन सक्यो भने जुन रोगलाई निको पार्न सकिन्छ, जुन रोगको उपचार छ, कम्तीमा त्यो रोगलाई त हामी निको भएर बस्न सक्छौँ नि। त्यसैले यसमा हाम्रो जोड दिनुपर्छ भन्ने लाग्छ। मृगौला रोग चाहिँ लागिसकेपछि त अब धेरै कुराहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तो खानामा पानी पनि सीमित मात्रामा खानु पर्यो, खानामा प्रोटिनको मात्राहरू होइन, फलफुलहरू कम खानु पर्यो। त्यसै गरेर अब जथाभावी औषधि सेवन त कहिले पनि गर्नै भएन र डायबिटिज र ब्लड प्रेसरको बिरामी हो भने उहाँहरूले नियमित रूपमा अझ कडाइका साथ डायबिटिज र ब्लड प्रेसरको चाहिँ नियन्त्रणमा ध्यान दिनु पर्यो, नियमित चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गरिराख्नु पर्यो, होइन। भने अब अरू स्वस्थ व्यक्तिहरूले पनि मृगौला रोग नलागोस् भन्नको लागि आफ्नो शरीरको तौल नियन्त्रणमा राख्नु पर्यो, त्यसको लागि नियमित शारीरिक व्यायाम गर्नु पर्यो, मधुमेहलाई नियन्त्रणमा राख्नु पर्यो, उच्च रक्तचापलाई नियन्त्रणमा राख्नु पर्यो। अब यसको लागि खानामा पथपरहेज त गर्नै पर्यो। अनि आएर जथाभावी औषधि सेवन गर्नु भएन, कुनै पनि औषधिहरू मृगौला रोगको लागि घातक साबित हुनसक्छ, कुनै नदुख्ने औषधिहरू, कुनै एन्टिबायोटिक यस्तै औषधिहरू। र पानी प्रशस्त मात्रामा पानी पिइराख्ने बानी गर्नु पर्यो, धुम्रपान गर्नु भएन। र मैले अघि पनि भने कम्तीमा वर्षको एकचोटि मेरो मृगौला ठिक छ कि छैन भनेर हामीले जाँच्ने बानी गऱ्यौँ भने मृगौला रोग सुरुमै पत्ता लाग्न सक्छ। पत्ता लाग्यो भने निको पार्न सकिन्छ, निको पार्यो भने कहिले पनि मृगौला फेल भएन र मृगौला प्रत्यारोपण र अङ्गदानको प्रश्नै आएन, सधैँ स्वस्थ र उपयोगी जीवन बिताउन सकिन्छ। नेपालमा मृगौला रोगीको सङ्ख्या धेरै बढेको छ। अहिले हामीहरू केही न केही 30 लाख जनतामा कुनै न कुनै किसिमको मृगौला रोग लागेको हाम्रो अनुमान छ र यो सङ्ख्या बढ्दो छ। आधुनिक जीवनशैलीको कारणले गर्दाखेरि खानपिनमा परिवर्तन छ, व्यायाम गर्दैन, उच्च रक्तचाप र मधुमेह बढेको बढेछ आदि इत्यादि कारणले मृगौला रोग अति बढेको अवस्था छ। यसको लागि हामीले सबभन्दा पहिला त आफ्नो जीवनशैलीमै सुधार ल्याउनु पर्यो र यदि मृगौला फेल भइसकेको अवस्था हो भने मेरो सबैमा हार्दिक अनुरोध छ, मृगौला फेल भइसकेको अवस्था हो भने आफ्नो परिवारको सदस्यको मृगौला फेल हुनु भनेको पुरै परिवारले दुःख पाउनु हो, पुरै परिवार अस्वस्थ रहनु सरह हो। त्यसैले उहाँको लागि आवश्यक पर्ने मृगौला दान परिवारमा जोबाट सम्भव छ उहाँले निश्चिन्त दिइदिनु होला, ताकि मृगौला फेल भएको रोगीले पनि पुनर्जीवन पाओस्, उहाँले स्वस्थ जीवन बिताउन पाओस् र पुरा परिवारै स्वस्थ भएर जिउन पाओस्। होइन भने एउटा मृगौला फेल भएको रोगीको परिवारको सदस्यले गर्दाखेरि पुरै परिवार नै अस्वस्थ हुन्छ, उहाँहरूको जीवनस्तर अति कठिन हुन्छ, आर्थिक स्तर खस्किँदै जान्छ र त्यसले समाज र राष्ट्रलाई पनि त्यसले मद्दत गर्दैन। त्यसैले एकदमै खुल्ला दिलले सबैको भलो होस् भन्ने हिसाबले आफ्नो नजिकको नातेदारलाई मृगौला दान चाहियो भने हामी सबैले दिनुपर्छ। यदि मरणोपरान्त मस्तिष्कको मृत्यु भएपछि पनि जलेर खेर जाने अथवा गाडेर खरानी जलेर खरानी भएर जाने अथवा गाडेर खेर जाने अङ्गहरू दान दिन सक्यो भने त्यस्तो अङ्गहरू कसैको जीवनमा गएर बाँचिराख्छन्। त्यो अङ्ग पाउने व्यक्तिहरू अरू स्वस्थ व्यक्ति सरह जीवन, नयाँ जीवन, पुनर्जीवन पाउनुहुन्छ। उहाँहरूले राष्ट्रको लागि, समाजको लागि, परिवारको लागि अति नै उत्पादनशील र योग्य नागरिक भएर बस्न सक्नुहुन्छ। यस्तो पुण्य काममा हामी सबै लाग्नुपर्छ भन्ने लाग्छ। यो यसपालिको विश्व मृगौला दिवसको नारा चाहिँ किडनिज एन्ड वुमेन हेल्थ, मृगौला र महिला स्वास्थ्य सम्बन्धी दिइएको छ, जसको उद्देश्य मृगौला रोगहरू महिलाहरूमा नलागोस्, लागेकाहरूलाई सही उपचार होस् र उहाँहरूलाई मृगौला रोगबाट बच्नको लागि एकदमै जनचेतना बढोस् भन्ने हिसाबले नै तयार गरिएको जस्तो लाग्छ मलाई। र महिलाहरूमा मृगौला सम्बन्धी रोगहरू विभिन्न फरक किसिमले लाग्ने गर्छ, किनभने शरीरको बनावट हैन उहाँहरूको, त्यो कारणले गर्दाखेरि जस्तो पिसाबको इन्फेक्सन छ नि, जुन सङ्क्रमण महिलाहरूमा ज्यादा हुने गर्छ, जुन चाहिँ मृगौलासम्म पुगेर मृगौलालाई चाहिँ यसले जोखिममा राख्न सक्छ, मृगौलालाई समयमै उपचार भएन भने मृगौलाले फेल गराउन सक्छ। त्यसै गरेर अब गर्भावस्थामा पनि मृगौलाको सङ्क्रमण लगायतको अरू रोगहरू बढ्ने सम्भावना बढी हुन्छ भने दीर्घकालीन मृगौला रोग भएका महिलाहरूले हैन पिल्स जस्तो चिजहरू सकेसम्म नखानु भन्ने हामी सल्लाह दिन्छौँ। दीर्घकालीन मृगौलाको रोग भएका व्यक्तिहरूले गर्भधारण गर्ने कि नगर्ने, किनभने मृगौलाको रोग अझ गम्भीर हुनसक्छ, त्यो पनि हामीहरू सावधानी अपनाउनुपर्छ। र गर्भ रहिसकेको अवस्थामा पनि गर्भलाई चाहिँ चालु राख्ने कि नराख्ने, त्यो पनि प्रश्न, नैतिक प्रश्नहरू आउँछ। त्यसैले महिलाहरूमा मृगौला रोग चाहिँ अलि फरक किसिमले हामी हेर्ने गर्छौँ। र नेपाल जस्तो देशमा मृगौला फेल हुँदाखेरि अत्यन्त लैङ्गिक भेदभाव पाइएको छ। मृगौला फेल भयो भने, महिलाको मृगौला फेल भयो भने पुरुषले अङ्ग दिन खासै धेरै रुचि राखेको देखिँदैन, तर पुरुषहरूको फेल भयो भने, श्रीमानको फेल भयो भने श्रीमतीले, छोरीको बाउको फेल भयो भने छोरीले र छोराको फेल भयो भने आमाले निसङ्कोच मृगौला दान दिएर प्रत्यारोपण गराउन चाहनुहुन्छ। पुरुषको चाहिँ प्रत्यारोपण गर्नै पर्ने, स्वस्थ हुनै पर्ने, महिलाको भए गरेको नगरौँ भन्ने खालको एउटा पक्षपातपूर्ण मैले हाम्रो समाजमा जुन किसिमको रीति छ त्यो चाहिँ महिला मैत्री छँदै छैन र पुरुषको एकाधिकार जसरी लिएको छ। त्यसैले नेपालको हाम्रो प्रत्यारोपणमा मेरो अनुभवमा 90-80% पुरुषहरूको प्रत्यारोपण भएको छ भने 20% मात्र महिलाहरूको प्रत्यारोपण भएको छ। तर अङ्गदाताहरू, मृगौलादाताहरू 70% महिलाहरू छन् भने पुरुषहरू जम्मा 30% छ। त्यसैले एकतर्फी रूपमा महिलाले मृगौला दान गरेको गर्ने, पुरुषले प्रत्यारोपण गरेको गर्ने, यो खालको लैङ्गिक भेदभाव चाँडै अन्त्य हुनुपर्छ। यसको लागि यो मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर र आरोग्य प्रतिष्ठान पुल्चोकले व्यापक जनचेतना अभियानको लागि त प्रयासरत छँदैछ। हामीले पुरुषले महिलालाई मृगौला दान गरेको खण्डमा 30-50 हजार रुपियाँ यसमा प्रोत्साहन स्वरूप दिने व्यवस्था पनि गरेका थियौँ भने हाल आएर पूर्ण रूपमा यो मृगौला प्रत्यारोपण निःशुल्क भएको हुनाले अब सबै महिलाले पनि प्रत्यारोपण त्यसरी नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र महिला सदस्यको मृगौला फेल भयो भने पुरुषले पनि निसङ्कोच अङ्गदान गरेर परिवारको सबै सदस्य बराबर हुन् भन्ने उदाहरण दिनैपर्छ। होइन भने महिलाको मृगौला फेल हुने भने त्यो परिवार कुनै पनि हालतमा सुखी हुँदैन। त्यसैले पुरुषले निसङ्कोच र निस्वार्थ भावले महिलाहरूको पनि स्वास्थ्य राम्रो होस्, महिलाहरूको पनि प्रत्यार्पण होस्, उनीहरू पनि स्वस्थ र उत्पादनशील नागरिक होस् भनेर ध्यान दिनैपर्छ। अनि मात्र समाज राष्ट्र समृद्ध हुन सक्छ।